Sathi.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला र साथमा रहेको यो बेल आइकन पनि थिचिदिनु होला।
नमस्कार, म दिपेन्द्र अश्रुमाली आइपुगेको छु तपाईहरुको सामु आज पनि लोकल कुखुराको भिडियो लिएर। के हो भने लोकल कुखुरा अब मेरो बिक्री गर्ने बेला भयो, 3 महिना पुग्न लाग्यो। अब चाहिँ म 1 महिनादेखि बेच्न थाल्छु यो कुखुरा। ठुल्ठुलो राम्रो राम्रो भालेहरू, प्योर लोकल कुखुरा हो, एकदम सफा गरेर हेर्नु होला। मकैको च्याख्लासँग घाँसहरू पनि दिन्छु, मकैको च्याख्ला र अनि यो दाना, ब्रोइलरलाई दिने दाना दुईटा खुवाएर उत्पादन गरिएको यो कुखुरा। तपाईहरू काठमाडौँ वरिपरिको कोही हुनुहुन्छ भने, एरियामा हुनुहुन्छ भने 500 रुपियाँ केजी भाले, पोथी 450 रुपियाँ केजी म बिक्री गर्छु। एकदम राम्रो राम्रो यहीँ जोखेर तपाईहरूलाई छानी छानी कुन भाले मनपर्छ कुन पोथी मनपर्छ छानी छानी म दिन तयार छु, आउनुहोला। यो ललितपुर जिल्लाको हरिसिद्धि भन्ने ठाउँमा छु म, यतातिर छु, हेर्नुहोला। कुखुरा चाहिनेहरूलाई पनि यो खुसीको कुरा छ। यो लोकल कुखुरा चाहिँ ब्रोइलरभन्दा धेरै राम्रो हुन्छ। ब्रोइलरको त मासु मात्रै हुन्छ, तर यसको चाहिँ मासुसँगै सबै थोक हुन्छ, रसिलो हुन्छ, मिठो हुन्छ खानको लागि। यसको सुप झनै मिठो हुन्छ, हेर्नुहोला। अनि अर्को कुरा, यसरी पालिएको सफा एकदम सुग्घर गरेर पालिएको छ, बाहिरको फोहोरहरू खान दिइँदैन। यसरी पालिएको कुखुरा यसरी नै पाल्नुपर्छ, हेर्नुहोला। कुखुराहरू पाल्नेहरूको लागि पनि म केही भन्न चाहन्छु। कुखुरा पाल्नको लागि अब त हरेक कुरा आधुनिक पाराले व्यावसायिक रूपले पाल्नुपर्छ, व्यावसायिक रूपले काम गर्नुपर्छ। अनि त्यही भएर हामीले एउटा दुईटा त्यस्तो पालेर गाउँघरमा पाले जस्तो पालेर फाइदा हुँदैन। हरेक कुरा गर्दाखेरि पनि यसरी नै गर्नुपर्छ। हेर्नुहोला, मैले जुन तरिकाले पालेको छु, वरिपरि छेकेर जुन ब्रोइलर पालेको छ त्यही तरिकाले पालेको छु लोकल कुखुरा। कम्तीमा पनि 4 महिना पाल्नुपर्छ। 4 महिना पालिसकेपछि 2 केजीदेखि 2.5 केजी हुन्छ। 500 रुपियाँ केजी बिक्री गऱ्यो भने कम्तीमा पनि 1200 1000 कमाउन सकिन्छ एउटा कुखुरा बराबर। यो चल्ला किन्दाखेरि भाले भाले किन्दाखेरि 100 रुपियाँ कोटा पर्छ। अनि यिनीहरूले जिन्दगीभर दाना खान्छ होला, 400, 300, 400को 400 अनि लगभग 500 डबल नाफा हुन्छ। जे भए पनि तपाईँले 1 लाख लगानी गर्नुभयो भने 1 लाख रुपियाँ नाफा कमाउन सकिन्छ। सुरुमा अलिकति इस्टाब्लिस गर्नको लागि, सुरुमा यस्तो गोठहरू बनाउनको लागि अलिकति गाह्रो पर्छ। 2-3 लाख रुपियाँदेखि थोरैमा पनि 2-3 लाखबाट लगानीबाट सुरु गर्नुपर्छ। काठमाडौँमा यो गोठहरू यस्तो घर बनाउनुको पनि, टहरा बनाउनुलाई पनि अलिक महँगो छ। बाँस नै 250 रुपियाँ घाना छ। त्यही भएर यो काठमाडौँमा अलिकति महँगो छ। यतिको गोठ बनाउनुलाई कम्तीमा पनि लाख रुपियाँ आफूले खटेर गऱ्यो भने लाख रुपियाँ लाग्छ। यति अनि यताउता गर्दाखेरि भाँडाकुँडा सबै कुरो किन्दाखेरि 2-3 लाख रुपियाँ खर्च हुन्छ। त्यति भयो भने काठमाडौँमा यसरी कुखुरा पालेर बस्न सकिन्छ। ब्रोइलर भए पनि, लोकल भए पनि, अरू जे भए पनि व्यवसाय गरेर खान सकिन्छ। अब तपाईँहरू होटेलमा लगानी गर्नुहुन्छ भने थोरै पनि 4-5 लाख रुपियाँ लगानी बिनाको होटेल खोल्नु सकिँदैन। फर्निचरहरू एकदम महँगो हुन्छ, भाँडाकुँडा सबै कुरो गर्दाखेरि 4-5 लाखभन्दा तलको सानो पनि होटेल खोल्नु सकिँदैन, 4-5 लाखभन्दा पनि बढी लाग्छ। अनि अझै अरू पसलहरू खोल्नुहुन्छ भने पनि 5-6 लाखभन्दा तलको पसलहरू खोलेर सकिँदैन, खोलेर कामै छैन 5-6 लाखभन्दा तलको। तर सबैभन्दा सजिलो अनि सस्तो अनि रमाइलोको लागि अनि कुखुरा पनि नाफा पनि गर्न सकिने व्यवसाय भनेको अहिले काठमाडौँमा कुखुरा व्यवसाय छ। कुखुरा सँगसँगै तरकारी व्यवसाय पनि हेर्नुहोला। यो यतातिरको मेरो तरकारीहरू हो। अनि अझै खुसीको कुरा त के छ भने तपाईँहरू कुखुरा पाल्नुहुन्छ अनि त्यही साइडमा बस्नुहुन्छ। यो जग्गा मेरो म बसेको जग्गाको वर्षभरिमा म 35,000 रुपियाँ मात्र तिर्छु। 1.5 रोपनी जग्गा छ, म 1.5 रोपनी जग्गामा बस्छु। 35,000 वर्षभरिमा जम्मा 35,000मा म कुखुरा पनि पाल्छु। अनि त्यसपछि 1.5 रोपनी जग्गा छ मेरो, अनि यो टहरा पनि बनाएको छु त्यो 1.5 रोपनी जग्गामा। अनि उता परतिरपट्टि पर पनि बस्ने ठाउँ पनि यही एरियामा आफ्नै उसमा बसेको छु, यही जग्गामा बसेको छु। 1.5 रोपनी जग्गामा 35,000 रुपियाँ तिर्छु। 35,000मा म कुखुरा व्यवसाय पनि गर्छु, तरकारी खेतीहरू पनि आफ्नो लागि उत्पादन गर्छु, अनि बस्छु पनि, सबै कुरो गरेर 35,000 रुपियाँ मात्रै तिर्नुपर्छ मैले। यसरी बस्दाखेरि धेरै फाइदा हुन्छ। तपाईँ परिवार हुनुहुन्छ भने यसरी बस्नुहोस्। जग्गाहरू अब खोज्ने टाइम भएको छ। अब गाउँ घर के जग्गा धनीहरू गाउँ काट्न आउँछन् जग्गा जग्गामा, यसो चिनेको मान्छेहरूसँग यता बुझ्दै गर्दाखेरि जग्गाहरू पाउन सकिन्छ। खोज्नु चाहिँ पर्छ, लगभग 1-1.5 महिना लाग्छ मजाले खोज्नुभयो भने जग्गा खोजिसकेपछि पाउँछ, पाएपछि 4-5 वर्ष ढुक्क हुन्छ। म 35,000मा व्यवसाय पनि गर्छु, आफू पनि बस्छु, तरकारी पनि आफूलाई खाना उत्पादन गर्छु। एकदम फाइदा हुन्छ यसरी बस्दाखेरि। त्यो कोठामा बसेको हो भने वर्षको म 90,000भन्दा बढी त कोठा भाडै तिर्थेँ, तर 90,000 रुपियाँ पनि मेरो उतातिर बच्यो, यतातिर तरकारी उत्पादन हुन्छ, तरकारी पनि बच्यो, कुखुरा पनि यसरी पाल्न सकिन्छ। काठमाडौँमा सबैभन्दा उत्तम उपाय गर्नको लागि सजिलो भनेको यसरी हो, जग्गा भाडामा लिने, एउटा टहरा बनाउने, अब कसलाई चाहिँ राम्रो देखाउनु पर्ने छ र होइन, एउटा टहरा लिने अनि त्यसपछि यसरी बस्ने, कुखुरा पनि पाल्ने अथवा तरकारी खेती गर्ने, जसो गरेर जे गर्दा पनि भयो। म चाहिँ कुखुरा पालेको कारणले मलाई चाहिँ सजिलो कुखुरा पाल्न लाग्छ। लोकल कुखुराबाट अझै राम्रो नाफा हुन्छ, बिक्री गर्न चाहिँ सक्नु पर्यो। बिक्री गर्न सकियो भने एकदम राम्रो छ नाफा। बिक्री गर्नु त्यति गाह्रो हुँदैन, झन् साह्रो अलिक पछि पछि पुरानो पुरानो हुँदै गयो भने त झन् साह्रो सजिलो हुन्छ। सुरुमा नयाँमा अलिकति गाह्रो हो, कसरी बिक्री गर्ने, कहाँ बिक्री गर्ने भन्ने। यो बिक्री गर्नुको लागि चाहिँ कुखुरा पसल पसलमा बुझ्नुपर्छ, होटेलहरूमा कन्ट्याक्ट गर्नुपर्छ, अनि अलिअलि गरेर दुःख पनि गर्नुपर्छ, अनि त्यसो गरेर हुन्छ बिक्री। अनि अर्को कुरा ब्रोइलरमा र लोकलमा के छ फरक भन्ने कुरामा चाहिँ ब्रोइलरमा चाहिँ राम्रै नाफा हुन्छ। तपाईँले ब्रोइलरलाई मर्नुबाट जोगाउन सक्नुभयो भने, औषधि उपचार मजाले गरेर गर्नु सक्नुभयो भने ब्रोइलरबाट पनि राम्रो नाफा हुन्छ। लोकलबाट भन्दा ब्रोइलरबाट नाफा हुन्छ, तर ब्रोइलर अलिकति गाह्रो हुन्छ बचाउनलाई, अलिकति मर्ने सम्भावना धेरै हुन्छ, अलिक गाह्रो हुन्छ। नत्र भने लोकलमा भन्दा ब्रोइलरमा धेरै नाफा हुन्छ। तपाईँले मर्नबाट जोगाउनु चाहिँ भयो भने है, रोगहरूबाट जोगाउन सक्नुभयो भने। तर तपाईँ रोगहरूबाट बचाउन सक्नुहुन्न अनि त्यति साह्रो फुर्सद पनि छैन तपाईँसँग, तपाईँ अरू काम पनि गर्नुहुन्छ भनेदेखि तपाईँले गर्नुपर्ने हुन्छ लोकल कुखुरा पालन, एकदम सजिलो हुन्छ। म बारम्बार भनिरहेको छु, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको श्रीमतीहरू, तपाईँको आफन्त लगायत तपाईँको बुबा मम्मीहरू गाउँमा छ अथवा सहरको कुनै कुनामा बसिरहेको छ भने फ्रीमा तपाईँको कमाइ खाएर त्यो बिल्कुल ठिक होइन, एकदमै त्यो नराम्रो काम हो। तपाईँको श्रीमतीलाई काम लगाइदिनुहोस्, यस्तै तरिकाले कुखुरा पाल्न लगाइदिनुहोस् अथवा तरकारी खेती गर्न लगाइदिनुहोस् अथवा अरू कुनै पनि काम गर्न लगाइदिनुहोस्, एकदम सजिलो हुन्छ। नेपाल बिग्रेको भनेको विदेशीको कमाइ खाएर घरमा बस्ने मान्छेले गर्दा हो। विदेशमा गएर 10 नङ्ग्रा खियाएर 24 घन्टा काम गरेर घरमा पैसा कमाउँछ, घरको मान्छेहरू चाहिँ चुप्प लागेर बसेर त्यही पैसा खाएर मौजमस्ती गर्दै बस्छन्। यसैले कारणले पनि घरमा नेपालमा बिग्रेको हो। सबैलाई भन्नु सकिँदैन, तर थोरै थोरै मान्छेहरू, 90% मान्छेहरू त त्यही काम गर्छन्, विदेशको कमाइ खाएर घरमा मौजमस्ती गरेर बस्छन्। यसो गर्नु भनेको एकदम नराम्रो काम हो। विदेशमा कमाएको पैसा भनेको थोरै समयको लागि हो, विदेश गइन्जेलसम्मको लागि मात्र पैसा कमाउन सकिन्छ, नत्र भने पैसा कमाउन सकिँदैन। अब 2-4 वर्ष मात्रै हुन्छ, पेन्सन हुँदैन, केही हुँदैन। त्यही भएर विदेशमा कमाएको पैसा यस्तो व्यवसायमा युज गर्नु सक्नुभयो भने, व्यवसायमा लागेर नाफा कमाउन सक्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ, लगायत सबैलाई फाइदा हुन्छ। यही तरिकाले गऱ्यो भने एकदमै राम्रो हुन्छ, कमाउन सकिन्छ। सुरुमा 0 नम्बरको दाना खुवाइन्जेलसम्म चाहिँ ब्रोइलरको दाना एकदम मजाले खुवाएर यिनीहरूलाई हुर्काउनुपर्छ। अनि त्यसपछिदेखि चाहिँ तपाईँको 2 नम्बरको दाना खुवाउनु थालेपछि यिनीहरूलाई एनिहाउ बचाउ काम लाग्नुपर्छ। यिनीहरूलाई चाहिँ मकैको च्याख्लासँग मिसाएर ब्रोइलरको दाना खुवाइन्छ। त्यसरी खुवाउँदाखेरि चाहिँ के फाइदा हुन्छ भने हामीलाई मकैको च्याख्ला एकदम सस्तो छ, 1600-1700 को 50 केजी आउँछ भने अनि यो ब्रोइलरको दाना चाहिँ अलिक महँगो छ, 2800 रुपियाँ पर्छ झनै, त्यति महँगो हुँदाखेरि। अनि 1700 र 2800को मिक्स गरेर खुवायो भने अनि हामीलाई फाइदा हुन्छ। यिनीहरूलाई जे जे खुवाए पनि अनि जति भिटामिन खुवाए पनि जे खुवाए पनि यिनीहरू बढ्ने भनेको यिनीहरूलाई जसरी पनि 4 महिना पाल्नै पर्छ। यदि मासु नै मासु लागेछ र धेरै मासु भएछ भने पनि यिनीहरूको यो सिउरहरू आउँदैन, अनि 2-3 महिनामै सिउरहरू आइसक्दैन। अनि हेर्नु होला सिउर आउँदैन, अनि यो रातो रातो प्वाखहरू आउँदैन। त्यही भएको कारणले यिनीहरूलाई 4 महिना 3 महिना पाल्नै पर्छ। त्यसको लागि हामीले यी यसरी मकै र ब्रोइलरको दाना मिसाएर खुवाउनुपर्छ। यसरी खुवाउँदाखेरि हामीलाई जति पाले पनि फाइदा हुन्छ। यिनीहरूलाई रोग लागेर मर्ने हुने होइन। यदि रोग लागेछ भने पनि औषधि खुवाउँदा बाँचिजान्छ, लागिजान्छ। औषधि मजाले खुवाउनु सक्यो भने त्यही तरिकाले गर्नुपर्छ। दाना खुवाउनुपर्छ र अनि मकैको च्याख्ला आदि आदि खुवायो भने हामीलाई फाइदा हुन्छ, डबल फाइदा हुन्छ, दुईतिर फाइदा हुन्छ। अनि यिनीहरू त्यस्तो गरिब ब्रोइलर जस्तो मर्दैन पनि, मृत्युदर पनि कम हुन्छ, अनि पैसा पनि कमाउन सकिन्छ। हेर्नुहोला, तपाईँहरूले पनि गर्न चाहनुभयो भने, तपाईँहरूलाई चल्ला चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला, म उपलब्ध गराइदिन्छु तपाईँहरूलाई चल्ला। तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि कस्तो लाग्छ मेरो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, र सब्सक्राइब गर्नुभएको छैन भने गरिजानु होला र गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। युवाहरूले गऱ्यो भने अवश्य केही गर्न सकिन्छ। 1.5 वर्ष भयो मैले कुखुरा पालेको, एकदम राम्रो छ मलाई, त्यति गाह्रो छैन। सुरु सुरुमा गाह्रो भएको थियो, अब दाना कहाँदेखि ल्याउने, दाना ल्याउनलाई क्यास टु क्यास पैसा धेरै लाग्थ्यो। 100 कुखुरा लोकल कुखुरा पाल्दाखेरि कम्तीमा पनि 35,000 रुपियाँ पैसा लाग्छ। अनि 300 पाल्यो भने 90, लगभग 1 लाखभन्दा बढी खर्च लाग्छ। त्यही भएर सुरुमा अलिक गाह्रो हुन्छ क्यास टु क्यास काम चल्दाखेरि। अनि त्यसपछि त बिक्री गर्दै गर्दै काम गर्ने हो। अनि जुन तरिकाले तपाईँको सानो खोर छ भने जुन यो तरिकाले जुन हेर्नु होला माथि माथि कुखुरा बसेको छ नि, यसरी राखिदिनुपर्छ। यो चाहिँ कस्तो हो भने यसरी चाहिँ राख्दाखेरि कुखुराहरू माथि पनि बस्छ तल पनि बस्छ र अनि बाक्लो भएर तिनीहरूलाई असर गर्दैन। यसरी राम्रो हुन्छ यो तरिकाले गर्दा पनि। हेर्नुहोला, तपाईँहरूलाई आफूले म आफ्नो मनको कुरा म तपाईँलाई बाँड्ने गर्छु बेला बेलामा। कस्तो लाग्छ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्छु फेरि पनि। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। Okay, bye bye.